विश्वभर तहल्का मचाएको यौन दुराचारको अमेरिकी दस्तावेज एप्स्टीन फाइलमा भारतमा निर्वासित तिब्बती धर्मगुरु दलाई लामा समेत जोडिएपछि तरंग उत्पन्न भएको छ। लामाले आफ्नो नाम कुख्यात बाल यौन दुराचारी जेफ्री एप्स्टीनको फाइलमा 150 पटक आएपछि प्रतिवाद गरेका छन्। विज्ञप्ति निकालेर लामाले एप्स्टीनसँग कुनै भेट नभएको, कुनै कुरा नभएको तथा दलाई लामाको नाममा कसैले भेट नगरेको दावी गरिएको छ। हालै अमेरिकी जस्टिस डिपार्टमेन्टले सार्वजनिक गरेको फाइलमा लामाको नाम 150 पटक आएको देखिएको छ। दलाई लामाको बालबालिकासँग जोडिएको यो मात्रै पहिलो विवाद होइन। यसअघि उनी पटक पटक यस्ता विवादमा पर्दै आएका छन्। सन् 2019मा बीबीसीसँग बोल्दा लामा यदि अबको दलाई लामा महिला हुने भएमा महिला आकर्षक हुनुपर्ने बताएर विवादमा तानिएका थिए। अप्रिल 2023मा एक बालकलाई जिब्रोमा चुम्बन गर्न लगाएर पनि लामा विवादित भएका थिए। महिला, बालबालिका र यौन बाहेकमा पनि लामा विवादित छन्। उनले युरोपमा आप्रवासी नचाहिने भनेर विवाद सिर्जना गरेका थिए भने महात्मा गान्धीले भने जस्तो मोहम्मद अली जिन्नालाई प्रधानमन्त्री बनाएको भए पाकिस्तान र भारत एकै हुने भन्दै नेहरूलाई आत्मकेन्द्रित उपमा दिएर पनि विवादित भएका थिए। नेहरूले नै लामालाई भारतमा शरण दिएकाले उनको कुरालाई धेरैले आलोचना गरेका थिए। लामाले 20 वर्ष अमेरिकी गुप्तचर निकायको तलबी भएर काम गरेको अमेरिकाको एक जर्नल आलेखले केही अगाडि सार्वजनिक गरेको थियो। जर्नल अफ पब्लिक अफेयर्सका अनुसार सन् 1957देखि सन् 1974सम्म उनी अमेरिकी गुप्तचर निकायको तलबी थिए। फाइलमा 118 ठाउँमा नेपालको बारेमा समेत उल्लेख गरिएको छ। हायत होटलको चेनका पूर्व अध्यक्ष थोमस प्रिट्जकरले एउटा इमेलमा मुस्ताङका राजा आफ्नो साथी भएको उल्लेख गरिएको छ, तर राजाको नाम भने त्यसमा उल्लेख छैन। एप्स्टीन र उनका साथीहरूले गरेका इमेलमा नेपालमा बनेको एउटै टिबेटियन कार्पेटलाई 51,000 अमेरिकी डलरमा बिक्री गरिएको भनेर धेरै ठाउँमा उक्त कारोबारको उल्लेख गरेको पाइएको छ। हालै सार्वजनिक ट्रान्समा अमेरिकी पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पसँग सम्बन्धित टिपहरू समावेश छन्। एफबीआईका अधिकारीहरूले तयार पारेको सारांशमा ट्रम्पमाथि यौन दुराचार सम्बन्धी प्रमाणित नभएका दावीहरू उल्लेख छन्, तर यसमा कुनै ठोस प्रमाण वा पुष्टि गरिएको तथ्य छैन। ट्रम्पले बारम्बार एप्स्टीनसँग कुनै गलत कार्यमा संलग्न नभएको दावी गरिसकेका छन्। अमेरिकी न्याय विभागले भनेको छ कि फाइलमा केही दस्तावेज अप्रमाणित वा भ्रामक हुन सक्छन् र यदि ती दावीहरूमा कुनै वास्तविकता हुन्थ्यो भने ती पहिले नै राजनैतिक रूपमा प्रयोग भइसकेका हुन्थे। सार्वजनिक फाइलले केवल ट्रम्प मात्र होइन, Elon Musk, Howard Lutnick, British राजपरिवारका सदस्य र विश्वका अर्बपति व्यापारीहरूसँग एप्स्टीनको सम्बन्ध पनि देखाउँछ। इमेल विवरण अनुसार मस्क र एप्स्टीन बीच 2012 र 2013मा मित्रवत सन्देशहरू आदान प्रदान भएको छ। एप्स्टीनले मस्कलाई आफ्नो निजी टापुमा जान निम्तो दिएको देखिन्छ, तर मस्कले बारम्बार अस्वीकार गरेको बताएका छन्। अमेरिकी अधिकारी हावर्ड लुटनिकले यसअघि एप्स्टीनसँगको सम्बन्ध तोडेको र उनी घृणास्पद भएको दावी गरेका थिए। ब्रिटिस राजपरिवारको सदस्य एन्ड्रयू माउन्टब्याटन विन्डसर पनि फाइलमा उल्लेखित छन्। 2010मा एप्स्टीनलाई घर धन्दा सजाएपछि उनी बकिङम प्यालेसमा भेट्न निम्तो दिएका थिए। त्यहाँ उनले निजी भेटघाटका लागि प्रस्ताव गरेको इमेलमा 26 वर्षकी रुसी महिलासँग भेट गराउने विषय पनि छलफल भएको देखिन्छ। उनको एउटा आपत्तिजनक तस्विर पनि सार्वजनिक भएको थियो। हालै अमेरिकाको न्याय विभागले एप्स्टीनको सामाजिक र व्यावसायिक सम्बन्धको विवरण दिने 30 लाखभन्दा बढी कागजात जारी गरेको छ, जसमा राजनीति, वित्त र उद्योग क्षेत्रका धेरैजना हस्तीहरूको नाम छ। जेफ्री एप्स्टीन न्युयोर्कका एक करोडपति फाइनान्सर थिए। उनको उठबस प्रमुख राजनीतिकर्मी र सेलिब्रिटीसँग हुन्थ्यो। उनी विरुद्ध सुरुमा सन् 2005मा एक नाबालिगलाई यौन दुर्व्यवहार गरेको आरोप लाग्यो। 2008मा उनी दोषी ठहरिए र 13 महिना जेल सजाय भोगे। यसपछि सन् 2019मा उनलाई यौन बेचबिखनको आरोपमा फेरि पक्राउ गरियो, तर मुद्दा चलाउनु अघि नै उनले जेलमै आत्महत्या गरे। उनको गर्लफ्रेन्ड म्याक्सवेललाई भने सन् 2021मा सहयोग गरेको कसुरमा दोषी ठहराइएको थियो। उनी अहिले 20 वर्षको जेल सजाय भोगिरहेकी छन्।